कहाँ हो दाइ भनेर नि होइन, हामी आइरहेको हो तिम्रो घरमा आइरह भनेर भन्यो। ल ल आउनु पर्खिरहेको छु भनेर भनिदिएँ मैले। त्यो अलि रुडली बोलेको क्या मैले अलि। अनि त्यो पछि त साँच्चीकै भोइस अफ नेपालको गाडी मेरो घर अगाडि आइरह्यो। वा ल खुसी नि, आँसु नै आउला जस्तो भयो क्या टाइम मलाई। मेरो बाउलाई छिटो छिटो फोन गरेँ, अपा अपा भनेर होइन, कहाँ भोइस अफ नेपाल अब मन त थाहा छु भिडियो क्यारा हेर्नु भनेर भनेको क्या मैले। मेरो ड्याडी मलाई फर्स्ट मेरो ड्याडीलाई फोन गर्नु थियो क्या मलाई त्यति बेला चाहिँ, किनभने होइन दुःख दिएको थिएँ मैले ड्याडीलाई धेरै दुःख दिएँ क्या मैले पहिला। मलाई कति काम गरेर हिँड भनेर के के गरायो, पसल हालिदियो, मैले केही मतलब गरेन, आफ्नै सुरमा हिँडेँ होइन। मेरो बाउले मलाई वास्तै गर्दैन थियो कि अब नमानेर क्या, भनेको कुरा नमानेर होइन। अनि बाउलाई छिट्टो फोन गरेँ, बाउ पनि अचम्म नि होइन, हावा छेवा छेवा भनेर आयो होइन। आहा मेरो बाउ र आमा दुईजना राखेर भिडियो खिचिरहेको मैले हेरिरहेँ होइन, मेरो आँखाबाट खुसीको आँसु के टुक्कु टुक्कु झरेर सहनै नसकिरहेँ नि। फर्स्ट सक्सेस भनौँ न, त्यति बेला मैले केही एक्सपेक्ट पनि गरेको थिएन होइन, म खतरा गाउँछु भनेर। त्यो जस भ्या भ्या गराउँथ्यो त्यो मलाई चाहिँ त्यो जे भए पनि त्यो पावर इनर्जीवाला चाहिँ रमाइलो लाग्थ्यो क्या, त्यो त्यस्तै म्युजिक मात्र सुन्थ्यो। अनि म्युजिक यस्तै हुनुपर्छ जस्तो लाग्थ्यो कि जे पनि म्युजिक यस्तै हुनुपर्छ है, मान्छेलाई तताउनुपर्छ है, अनि मात्र यो म्युजिक खतरा हुन्छ जस्तो लाग्थ्यो क्या। अनि ल भनेर भोइस अफ नेपालमा गएँ।